म नारी हुँ। यसको मतलब म सुन्दर हुन पाउँदिनँ। मलाई मन परेका डिजाइनर कपडा लगाउन पाउँदिनँ। जुनसुकै समय हिँड्न डुल्न पाउँदिनँ। मैले तिमीलाई माया गर्दिनँ भन्न पाउँदिनँ। तिमी मलाई मन पर्दैन भन्न पाउँदिनँ। मैले तिमीसँग बहस गर्न पाउँदिनँ, किनकि तिमी त महापुरुष, बलवान हौ। यदि यति जान्दा जान्दै पनि मैले तिमीलाई वा तिम्रा अघि यी केही गर्ने हिम्मत राखेँ भने ती आगोसरी बल्ने विषालु पानी त तिमीसँग छँदैछ। तर वास्तवमा यी माथिका बाहेक अरू केही गरेमा पनि तिमीले आफ्नो शक्ति प्रदर्शन जरुर गर्नेछौ। मलाई थाहा छ, ती एसिड अट्याकमा ती छोटा कपडा लगाउने मात्र होइन, बुर्का लगाउनेदेखि चौबन्दी चोली लगाउने पनि पर्दछन्। मलाई यो पनि थाहा छ, ती तेजाबका पानीले दिउँसै हिँड्ने चेलीमा पनि खनिएका छन् अनि ती चेलीमा पनि खनिएका छन् जो भद्र छन्। तिमी पुरुष होइन, खराब पुरुष होइन, होइन पुरुष होइन, तिमीहरू त पशुमध्येका पनि खराब पशु हौ, जसले आफ्ना ती साना घमण्ड र अहमका लागि ती अरू कोही निर्जनमा आगोसरी बल्ने पोल्ने आगोको सहयोगले जलाइदिन्छौ। तर धन्यवाद छ तिमीलाई, तर पनि धन्यवाद छ तिमीलाई मलाई यो महसुस गराएकोमा कि ममा यी रूप मात्र नभई अन्य हजारौँ सुन्दर चिज छन् जसलाई मैले बेवास्ता गरेकी थिएँ। र यो पनि थाहा भयो कि म जे गरौँ, जस्तोसुकै पहिरन लगाऊँ, खाऊँ, यसमा तिमीलाई केही फरक पर्दैन। पर्छ त केवल तिमीलाई आफ्नो बल होइन, बल होइन, नामर्दपन देखाउन पर्छ। तब तब तिमी यस्ता काम गर्छौ। तर यति कुरा याद गर, तिमीले मेरा हरेक अङ्ग चलाउन सक्छौ, जलाउन सक्छौ, तर मेरा सपना, साहस र जोसलाई तिम्रा यी तुच्छ व्यवहारले कति पनि फरक पर्दैन।